दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। समसामयिक राजनीतिक विषय र जनचासोका अन्य विविध विषयमा हामी हाम्रा अतिथिहरू मार्फत यहाँहरूलाई सूचना र मनोरञ्जन दिने प्रयत्न गर्ने गर्दछौँ। र आज तपाईहरूको लागि धेरै विशेष एकजना मैले अतिथि निम्त्याएको छु, वरिष्ठ साहित्यकार बैरागी काइँला आजको मेरो अतिथि हुनुहुन्छ र उहाँसँग उहाँको जीवनका विविध आयामहरूको विषयमा कुराकानी गर्नेछु। उहाँले जीवनमा जति सफलता हासिल गर्नुभएको छ, ती सफलताहरू हासिल गर्न पछाडिका कारणहरू के छन्, कति उहाँले दुःख र सङ्घर्ष गर्नुभयो, सँगसँगै उहाँका जीवनका रमाइला पाटोहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको मेरो अतिथि बैरागी काइँलाज्यूलाई, तिलविक्रम नेम्बाङज्यूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई मेरो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? कति वर्ष पुग्नुभयो साँच्चै अहिले?
स्वास्थ्य एक प्रकारले चलिरहेछ। म अहिले 79 वर्षमा हिँड्दैछु।
79।
अब 2-4 महिनामा 80 को प्रवेश हुन्छ।
कहिले छ तपाईँको बर्थडे, जन्मदिन?
हजुर,
तपाईँको जन्मदिन कहिले छ?
मेरो साउन 25 गते।
तपाईँको जन्मदिन। यो 80औं वसन्त पुगिरहँदाखेरि कसरी मनाउने योजना छ तपाईँको जन्मदिन?
खै त्यस्तो मेरो जीवनमा तडक भडक छैन। कुनै चिजलाई सेलिब्रेट गर्ने त्यस्तो चलन पनि त्यति हाम्रोमा भएन हौ। अब यहाँ सहर बजारमा आएपछि हिजो आज जन्मदिनको दिन त्यसै दुई चारजना केटाकेटी भएर खाने ओर्ने काम, हिजो आजको कल्चर आयो नि त्यो ह्याप्पी बर्थडे त्यो आयो, नत्र त अब हाम्रो खोइ त्यति मनाइएन र त्यस्तो थाहा छैन। जस्तो यो भ्यालीमा 80, 77, 87, 97 पुग्दा जो मनाउँछ त्यस्तो किसिमको हाम्रो कल्चर थिएन कि मनाइएन। हद्द मनाएको भनेको, तर त्यसको लागि तिथि मिति पनि आवश्यक परेन हामीलाई। हाम्रो आफ्नै एउटा शिर उठाउने भने भयो, नेवारको जस्तो शरीर बाँध्ने भने भए पनि भयो, हामी त्यस्तै पूजासुजा गर्ने मात्रै त हो।
भनेपछि अब यो 80औं वसन्त पुगिरहँदाखेरि तपाईँले चाहिँ जीवनमा के के अनुभूति गर्दै हुनुहुन्छ?
एउटा चिज चाहिँ भयो के भने धेरै वर्ष व्यर्थमा बिताइएछ, गर्नुपर्ने काम थुप्रै रहेछ, थालिराखेको सानो होस् ठुलो होस् राम्रो होस् नराम्रो होस् कामहरू सक्नु पर्थ्यो, सकिएको रहेन रहेछ। र अहिले हतार गरेर जाँदाखेरि पनि यो एक वर्षको त कुरै भएन, अझै 8-10 वर्षमा पनि सकिन्छ जस्तो लागेको छैन। एउटा चिज चाहिँ भयो, समयको मूल्यको बोध भयो।
भनेपछि जीवनमा कतिपय कामहरू अधुरा रहे भनेर चाहिँ पश्चाताप चाहिँ कतिपय अवस्थामा हुँदो रहेछ तपाईँलाई पनि।
पश्चाताप त गर्ने अवस्था त नभए पनि एक प्रकारको त्यो नमिठो अनुभव हुन्छ नि, विस्मातको कुरा, मैले यस्तो गर्न सकिनछु, गरेको भए सक्थेँ, तर केले अल्झायो, कसैले त मलाई रोकेको थिएन। मेरो आचरण, मेरो बेहोरा, काम गर्ने तरिका या कुनै पनि काम गर्दाखेरि त्यसमाथि लागि परेर एउटा पूजाको भावले नगर्ने जुन चाहिँ चलन बानी बसेछ, त्यसले गर्दाखेरि आज हतारमा छु, एकदम हतारमा छु।
तपाईँ आफूलाई मैले गर्नै पर्थ्यो तर यी दुईवटा अथवा तीनवटा काम मैले पुरा गर्न सकिनँ जीवनमा भन्ने त्यस्ता दुई तीनवटा कामहरू के छन्?
मैले अब मेरो व्यक्तिगत चाहना त केही पनि छैन, गर्दै गरेको केही कामहरू छन्, लेख्ने कामहरू, ती चाहिँ सकिराखेर सकेदेखि छापे पनि हुने हो, नभए पनि सकिराखेर चाहिँ हिँड्न पाए हुन्थ्यो भन्ने एउटा धारणा चाहिँ छ मनमा लागेको।
भनेपछि त्यो लेखन कार्य अहिले पनि जारी छ तपाईँको?
गरिरहेको छु। नयाँ कुरा त केही होइन, तर पहिले थालिराखेको जो पुरानो कामहरू नै बगुन्द्रो रहेछ, कुनै काम सिद्ध्याइनछु, चुसचुस चुसचुस गर्यो छोडिदियो। र अहिले चाहिँ ती उहिले नै त्यति बेलै गरिहालेको भए तारतम्य पनि मिल्ने, प्रसङ्ग पनि मिल्ने, त्यति बेला तागत पनि थियो कुद्ने ओर्ने सोध्ने अध्ययन गर्ने पनि। अब अहिले चाहिँ हिँडडुलको पनि अलिक समस्या भयो उमेरले, अनि बिस्तारै बिस्तारै सोसलाइजेसन पनि कम हुँदै गयो नि त उमेरले गर्दा। त्यसले गर्दाखेरि धेरै थोक किताबमा, पत्रिकामा वा अन्य स्रोतबाट पाइने चिजहरू कम छ अब हामीले गरिराख्ने चिजहरूमा। त्यसो हुनाले भनेको जस्तो चाहिँ नहोला, तर थालेको काम सकिराखे भन्ने एउटा आत्मसन्तुष्टि हुन्छ, त्यो त्यतापट्टि लागिरहेको छु।
हुन्छ, यो तपाईँको जुन अधुरा रहेका कामहरू छन् ती चाँडै पुरा हुन्, हामी त त्यही कामना गरौँ। तपाईँ त जस्तो फेसबुक पनि चलाउनुहुन्छ होइन?
धन्यवाद। हेर्छु, चलाउँछु, सिकिरहेको छु, सिक्दैछु।
प्रविधिले तपाईँलाई सजिलो बनाइदिएको छ?
निकै सजिलो छ भनौँ न प्रविधिले हामीलाई। अब एकै ठाउँ बनायो सबैलाई, टाढो भए पनि भर्चुअली हामी एकै ठाउँ छौँ, संवाद गरिरहेछौँ, कुरा आदान प्रदान गरिरहेछौँ, विमर्श गरिरहेछौँ, त्यो धेरै सजिलो छ।
कतिजना हुनुहुन्छ साथी तपाईँको फेसबुकमा?
त्यो त थाहा भएन मलाई, त्यो गन्नु पनि आउँदैन, हेर्नु पनि आउँदैन, र म त्यति साह्रो सबैको कुरामा त्यो रियाक्ट पनि गरिबस्दिनँ। त्यसले गर्दाखेरि कमै हुन्छ होला, भएको साथीहरू पनि घट्छन् होला, के के हुन्छ त्यो मलाई थाहा छैन। यो प्राविधिक पक्ष चाहिँ
तर तपाईँका कहिलेकाहीँ गहकिला स्ट्याटसहरू पनि आइराखेका हुन्छन् नि,
कहिले काहीँ हो त्यो गर्ने गर्थे। मलाई एकचोटि लागेको थियो अब लेखेर, ठुलो लेखेर, राम्रो लेखेर नसकिने रहेछ, साना साना कुराहरू व्यक्त गरेर प्रतिक्रियाहरूको रूपमै किन नहोस् आफ्नो कुरा छोडिराख्नु जस्तो लाग्थ्यो। तर पछि मैले हेरेँ सबै मान्छे कुनै पनि कुरालाई गम्भीरतापूर्वक नलिराख्ने मान्छे पनि हुँदो रहेछ अधिकांश। अनि त्यो भएपछि यो पनि वान वे ट्राफिक जस्तो, त्यो एकहोरो के बोल्नु जस्तो पनि लाग्यो मलाई नि।
रेस्पोन्स आएन तपाईँलाई त्यति?
त्यो फेसबुक चाहिँ अब खोल्छु, हेर्छु अरूले के भन्छ, आफूलाई चाहिराखेको कुराहरू पनि कोही थाहा हुँदैन, कसैले भनिरहेको हुन्छ, त्यो हेरिरहेको छु। हेर्नु चाहिँ अब
कस्तो कस्तो बेला चाहिँ तपाईँलाई स्ट्याटस लेखौँ जस्तो लाग्छ, केही कुरा व्यक्त गरौँ फेसबुक मार्फत जस्तो लाग्छ?
मलाई मेरो सबभन्दा डरलाग्दो बानी र नराम्रो आदतै के भयो भने प्रतिक्रिया नदिने भयो। यो साह्रै नराम्रो बानी रहेछ, किनभने समाजमा घटिराखेका घटनाहरू छन्, व्यक्तिगत जीवनमा आइपरेका कतिवटा तितामिता कुराहरू हुन्छन्, त्यसमा प्रतिक्रिया दिनु पर्थ्यो। जिउँदो मान्छेले दिन्छ, म मरेँ कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर प्रतिक्रिया दिँदाखेरि फेसबुकमा चाहिँ के हुँदो रहेछ भने तत्काल दिनु पर्दाखेरि तत्कालको प्रतिक्रिया कोही चाहिँ खतरनाक पनि हुँदो रहेछ। सोच विचार नगरी बोलेको कुराहरू, लेखेको कुराहरू, त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने हो। र म थोरै अब कुनै निजी अत्यन्तै व्यक्तिगत साथीहरूको राम्रो भएको बेलामा, नराम्रो भएको बेलामा जस्ता कुराहरूमा चाहिँ प्रतिक्रिया राख्छु।
जस्तो श्रद्धाञ्जली कसैलाई दिनु पर्यो भने तपाईँले लेखिराख्नु भएको हुन्छ नि।
श्रद्धाञ्जली कुरा भयो, जन्मदिनको कुराहरू भयो, अब कसैको यात्राको शुभकामना दिनु पर्यो आदि कुराहरू त्यस्ताहरू छन्।
हो हो। कस्तो लाग्छ तपाईँहरूको चाहिँ बडो सक्रिय हुने उमेरमा त यस्ता सामाजिक सञ्जालका कुराहरू, यो सूचना र प्रविधिका कुराहरू त थिएनन्।
हो, त्यति बेला भएको भए हामीले लेखेको कुरामा धेरै व्यापकता आउँथ्यो जस्तो लाग्छ मलाई। किनभने एकै ठाउँ बसेर संसारभरको मान्छेसँग हामी संसार माध्यमले चाहिँ जोडिन्थ्यौँ, विचारको आदान प्रदान गर्थ्यौँ, स्पष्ट नभएको कुरामा चाहिँ प्रष्टताका लागि सोध्ने वा आफूलाई सोधे आफूले जानेको बताउने कुराहरू हुन्थ्यो। त्यति बेला हामी झन्डै झन्डै आफै आफै एउटा टापु जस्तो थियौँ। र पनि एउटा फाइदा त्यति बेला के थियो भने एउटा टापुमा बसेपछि कहीँ अन्य जगत, बाह्य जगतसँग सम्पर्क नभएपछि अन्तर जगतसँग बढ्ता सम्बन्ध हुन्थ्यो। त्यसले चाहिँ एउटा चिन्तन मनन गर्ने दिशातिर हामीलाई बढी त्यति बेला चाहिँ उन्मुख गरायो। अहिले त अब केही चाहियो कि कसैले केही प्याट्ट लेखिराखेको पनि हुन्छ, पत्र पत्रिका नै प्रशस्त आए, हरेक दिन कुनै न कुनैको यो ठुलो पत्रिकाहरूमा पनि प्रशस्त दैनिक समाजको, राज्यको, राष्ट्रको अवस्थामा पनि आइराखेकै हुन्छ, अन्य कुराहरू पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि धेरै सजिलो भयो। सजिलो चाहिँ भयो, तर के हो भने अन्तरले भन्दा बढ्ता बाह्य रूपमा सम्पन्न चाहिँ भयौँ। छँदैछ के याद गर्नु, त्यो पत्रिकाको त्यो अङ्क पढ्दा भइगयो नि भन्ने खालको कुराहरू रेफरेन्समा ज्यादा गयो। अब चाहिँ पहिला चाहिँ आफैभित्र सम्पन्नता ल्याएर जति बेला भन्छ मनभित्रबाट कुरा निकालेर भन्थ्यो।
जस्तो तपाईँ फेसबुक बाहेक अरू सामाजिक सञ्जालहरू पनि प्रयोग गर्नुहुन्छ?
अरू भनेको यदा कदा इमेल चलाउने हो, त्यति हो। जानेको चाहिँ अरू त आउँदैन।
जस्तो फेसबुकमा तपाईँलाई मेसेज पनि आउँछ होला नि,
आउँछ।
के के भनेर मेसेज गर्नुहुन्छ?
धेर जसोले चाहिँ आफै के के पठाउँछ, म त्यो सबै मलाई आवश्यकताभन्दा बाहिरको कुरा। अब कसैले नक्सा टाँसिराखेको, कसैले त्यो भिजुअल, कसैले अडियो टाँसेर त्यो सब खोलेर बजाउनु आउँदैन। सिम्पल त्यो म्यासेन्जरमा आयो भने चाहिँ कस्तो छ भन्यो भने ठिकै छु लेख्ने कुराहरू आयो। एकाध मान्छेले खास गरेर एकाध लिम्बू समुदायको मान्छेले चाहिँ केही डिस्कोर्स गर्न खोज्छन् अनि केही प्रश्नहरू राख्छन्, छोटकरीमा जे सक्छु जवाफ दिन्छु।
त्यसबाहेक अब सामाजिक सञ्जालमा पनि तपाईँ बिजी नै हुनुहुन्छ होइन फेसबुकमा। तपाईँको दैनिक जीवन बिहान कति बजे उठ्नुहुन्छ र बेलुका कति बजे सुत्नुहुन्छ?
हिजो आज चाहिँ मेरो उठाइ ढिलो भयो, यो 2-4 महिना भयो म झन्डै 8 बजेतिर मात्रै उठ्छु। आज अलिक छिटो भएको हुनाले आज 7:30 उठेँ म, यता हतार पतार पर्छ भनेर, न त 8 बजेतिर उ गऱ्यो अनि यताउता गर्दा गर्दा गर्दै 9:15 बजिहाल्छ। अनि आफ्नै काम हो मेरो, मैले गरिराखेको पुराना जो लेखेका कुराहरू छन् तिनलाई सच्याउने, नयाँ कुरा त अब सक्दिनँ, पुरानो कुरालाई परिमार्जन गरौँ भन्ने कुराहरूमा लाग्छु। मेरो दिन त्यत्तिकै बित्छ। रेडियो सुनिँदैन, अब रेडियो के हो, अब म्युजियममा गयो क्या हो। न्युज पेपर पनि अब यो हुन्छ। अब म एउटा पत्रिका पहिला त 2-4 वटा मगाउँथेँ, तर पढिँदैन भने किन मगाउनु भन्यो र पनि भनेर अनि एउटा कान्तिपुर चाहिँ ल्याइदिन्छ। त्यो पनि पढ्ने त्यो समय पनि छैन कि मानसिकता छैन हौ, हेडलाइनदेखि केही पढ्दिनँ म।
पठन संस्कृतिमा चाहिँ अलिक कमी भयो।
अनि यो उमा यसो इन्टरनेट हेऱ्यो, न्युजहरू त्यसमा बढी पढिने भयो। खालि यो आफूलाई अपडेट, दैनिक घटनाहरूसँग अपडेट गर्नको लागि त्यति हो। र पढ्ने, गम्भीरतापूर्वक पढ्ने कुराहरू चाहिँ निकै वर्ष भयो मैले पढेको छैन भन्दा पनि हुन्छ।
आज बैरागी काइँला भनेर तपाईँले जुन एउटा नाम पाउनु भएको छ, तपाईँलाई तपाईँका पाठकले, तपाईँका दर्शक श्रोताले भनौँ अथवा चाहिँ तपाईँलाई चिन्नेहरूले, तपाईँलाई पढ्नेहरूले त्यो बैरागी काइँला भनेर त्यो एउटा ठुलो सम्मान दिनुभएको छ। राज्यले तपाईँलाई सम्मान दिएको छ जस्तो लाग्छ?
राज्यले दियो भन्नु पर्यो नि, अब गरेको भन्दा बढ्ता दियो। मलाई राज्यले चलाएकै भन्नुपर्छ, एक प्रकारले सहयोग दिएर चलेको नेपाल प्रज्ञा प्रतिष्ठान संस्थामा म 8.5 वर्ष सदस्य भएँ, 4 वर्ष त कुलपति भएँ। मैले त्यो 25-30 वटा कविता लेख्ने मान्छेले यत्रो सम्मान पाउनु भनेको त्यो त फ्लुकमा पाएको जस्तो भयो, चिट्ठा परे जस्तो। र राज्यप्रति पनि मैले अब अनुगृहित छु भन्नु पर्यो, पाठकहरूसँग पनि छु। थोरै लेखे पनि उहाँहरूले जुन चाहिँ एउटा मान दिनुभयो, स्नेह, माया र प्रेम दिनुभयो, त्यसको लागि त मैले जहिले पनि उहाँहरूप्रति नतमस्तक हुनुपर्छ।
तपाईँको बाल्यकाल अलिकति सम्झिदिनुहोस् न।
सम्झिन्छु, तर मैले कसो कसो मेरो जीवनमा सम्झन लायकको कुराहरू त्यति धेरै छैन। कसो भएछ भने मेरो उहिलेदेखि अहिलेसम्म म एडभेन्चरस टाइपको मान्छे होइन रहेछ। एडभेन्चरस टाइपको मानिसको जीवन घटना प्रधान हुन्छ र हरेक घटनाको तातोपन जुन चाहिँ हुन्छ, त्यसको महत्त्व जुन चाहिँ हुन्छ, त्यसले गर्दाखेरि सम्झना भइरहने कुराहरू हो। तर मेरो त एउटा सपाट मैदानमा बगेको जस्तो नदी भयो, उछाल पनि आउँदैन, ज्वार पनि नहुने, भाटा पनि नहुने भने जस्तो, ज्वार भाटाहीन जस्तो, पहाडको छङ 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 गर्दै उफ्रिँदै ठोक्किँदै हिँड्ने नदी जस्तो भइनछु म। त्यसले गर्दा
त्यो राम्रो भयो कि नराम्रो भयो?
एक किसिमले राम्रो पनि हो भन्नुपर्छ, किनभने सहजले बाँच्दाखेरि जीवन सरल हुन्छ।
स्मुथ भयो नि त।
सरल जीवन भनेको दुःख विपददेखि टाढो बस्नु पनि हो। त्यसले गर्दाखेरि त्यो हिसाबले राम्रो पनि हो। तर के हो भने समाजमा बसिकन समाजमा घटिराखेको घटनाहरूसँग चाहिँ सोझो सम्पर्क राखेर मिसिँदै चेप्टिँदै गर्नुपर्ने कामहरू जो छ नि, धेर नगर्दाखेरि चाहिँ एक प्रकारको निष्क्रिय जीवन जस्तो बाँचे कि जस्तो पनि लाग्छ मलाई नि।
भनेपछि हन्डर र ठक्कर खानु पनि एउटा जीवनको असली भोगाई हो।
हो त, हन्डर र ठक्करले जीवनमा अनुभव गराउँछ। अनुभव भनेको एक प्रकारको ज्ञान नै हो, बोध हो। आफूले गरेको अनुभूतिलाई चाहिँ सामाजिक भ्याल्यु या कुनै अध्यात्मको भ्याल्यु तान्न थाल्यो भने, अर्थ दिन थाल्यो भने त्यो एउटा बोध भएर जान्छ। अब अनि एउटा जीवनमा एउटा बोध पाउनु भनेको त एउटा उज्यालो हो नि, टाढो देख्ने साधन हो। त्यसले गर्दाखेरि जानकारी मात्रै होइन कि ज्ञानको क्षेत्र पनि बृहत हुन्छ नि, त्यो धेरै राम्रो हुन्छ यो हन्डर र ठक्कर। फेरि यसको एउटा अर्को फाइदा के रहेछ भने कि पढेर जानिन्छ कि पढेर, नपढिकन जान्नेहरू भनेको पढेर भनेको जीवनमा घटित भएका घटनाहरू वा खाएका हन्डरहरूले उसलाई दिएको शिक्षाले ऊ चाहिँ एउटा बोधित भएको मान्छे जस्तो हुन्छ र त्यो राम्रो हुन्छ भन्छु म त।
तपाईँको जीवनमा प्रेम चाहिँ कति भयो?
प्रेमको कुरा पनि कस्तो मलाई अचम्म लाग्यो। म प्रेम भनेको त बडो भावुक हुन्छ, मान्छेले आत्महत्यै गर्छ। अघि मजनुले उहाँ पहाड फुटाएर दुधको नदी नै बगायो, एक्लै खोपी बस्यो भन्छ।
अर्कोले के गर्यो भन्छ, प्रेमकै खातिर ट्रायको एउटा त्यत्रो लडाइँ भयो र साम्राज्य नष्ट भयो। प्रेमकै खातिर रामायणका घटनाहरू घटे, महाभारतका घटनाहरू घटे। हाम्रैमा पनि प्रशस्त छ, कोही झुन्डेर मरिरहेछ, कोही एसिड हानिरहेछ अहिले। त मैले कसैप्रति आकर्षित नहुने कुरा पनि होइन, प्रेम नगर्ने कुरा पनि होइन, तर त्यो भावुकताले विह्वल भएर हुने प्रेम चाहिँ मबाट भएन भनेपछि के को प्रेम भयो त्यो त? एक प्रकारले तथस्थ जस्तो त के मतलब भयो अघि त्यो त्यस्तो भयो।
रुनु भएन तपाईँ? हजुर,
कसैलाई देखेर ओ त्यो बिना त मरिहाल्छु म त भन्ने खालको पनि भएन।
कसैको लागि रुनु भएन तपाईँ?
त्यो त के हुन्छ भने अब जसको पनि उमेरमा केटाकेटीमा एउटा चाह, साथीभाइ देखेकोहरूलाई मन पराउने हुन्छ। अब खालि के हो भने त्यसलाई प्रकट गरिँदैन, प्रकट गर्यो भने दोहोरो हुन्छ, दोहोरो चाहिँ सहमतिले भयो भने त्यो धेरै राम्रो र एउटा सामाजिक स्तरमा आउने कुरा भयो कि प्रकट भइसकेपछि। तर म त कोहीसँग नबोल्ने पनि रहेछु उहिलेदेखि, बा बोल्न डराएको हो कि केटीहरूसँग भन्ने पनि हुन्छ नि त। डराएको भनेको धक मानेर पनि हो। त्यस्तो चिज भएन। नताकेको नहेरेको कुनै केटाले कुनै उहिले जीवनमा पढ्दाखेरि यसो गरिन भन्दा गरिन भन्यो भने ढाँटेको हुन्छ, गरेँ भन्यो भने पनि ढाँटेको हुन्छ, किनभने मरिमेटिएन होइन।
हो।
भनेपछि त के हो र त, त्यो त के हो के हो जस्तो भयो। अब हाम्रो यता लिम्बुवानमा लिम्बू तरुनी चन्देरीको कुरा गर्ने हो भने त्यो एक प्रकारले त्यो एकहोरो रोटी पकाएको जस्तो डढ्छ भन्छ, डढेर सिद्धियो उड्यो खरानी भएर भनेको पनि होइन, त्यो स्थितिमा पनि पुगेन। भनेपछि मेरो जीवनमा प्रेमको त्यो उत्तप्त एउटा स्थिति हुन्छ नि त, त्यस्तो हुने गरेर आएन। के के हो म अहिले बडो दुःख लाग्छ। त्यो कुनै प्रेमिकाको प्रसङ्गमा मात्रै होइन, आमा बाबु दाजु भाइ इष्ट मित्र कोहीको अब असमयमा निधन हुन्छ, त्यति बेला आउनुपर्ने यो भावुकता, एउटा विह्वलता, त्यो पनि भएन कि क्या हो। म एक प्रकारले के मान्छे होइन कि असामान्य मान्छे हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
घरिघरि।
त्यसले गर्दाखेरि नै हो यो व्यक्तिगत तौरले अब प्रेमभन्दा जे बुझिन्छ उमेरमा, त्यसमा एउटा भावुकताले पारेको प्रभावले जीवनमा ठुलो असर नगरेको कारणहरू यिनै पनि हुन्।
भनेपछि अहिले जो भाउजू हुनुहुन्छ उहाँसँग मात्रै तपाईँको प्रेम भयो?
बिहे गरेपछि प्रेम हुन्छ भन्नु पनि फजुलकै कुरा, बिहे गरेपछि त साथ जिउने कुरा हो होइन। अब साथ जिउँदै जाँदाखेरि लामो अवधिसम्मको साथ साथ बसेको हिँडेकोले गर्दाखेरि जुन आत्मीयता र घनिष्ठता बढ्छ त्यो प्रेम हो भने त हाम्रो प्रेम अब त 50 वर्ष नाग्यो। मेरो झन्डै 2021 सालको अन्ततिर बिहे भएको हो कि।
कति वर्ष हुनुहुन्थ्यो?
म त निकै थिएँ, 25 वर्ष नागेको थिएँ होला म। अनि त्यति बेला भएको यो लामो अवधिसम्म सँग बस्नु भनेको एक प्रकारको व्यक्तिगत हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा आयो र यो म्युचुअल अन्डरस्ट्यान्डिङलाई पनि प्रेमको एउटा उदात्त रूपको रूपमा लियो भने लिँदा हुन्छ। यसले जन्माउने जो आत्मिक एउटा यो सहयोगिताको भावना, घनिष्ठताको भावना हुन्छ, यसले पनि हुन्छ होला नि, एउटा प्रेमको यो अर्को रूप होला नि भन्छु म। जेनरली अब प्रेम भन्दा चाहिँ केटाकेटीको बिचको त्यो विवाह नभइन्जेलसम्मको अवधिको एउटा टाइफाइ गर्ने एउटा हुन्छ नि, त्योलाई बुझ्ने हो भने चाहिँ त्यो अर्कै कुरा भयो, यो अर्को कुरा भयो।
चिठी सिठी लेख्नु भएन तपाईँले कोही प्रेमिकालाई?
लेखिनँ मैले, थियो लेख्नेले लेखिरहन्थे, गरिरहन्थे।
त्यो बेलामा चलन थिएन।
कुनै साथीहरू स्कुल पढ्दा नेपाली भाषा राम्रो लेख्ने एक दुईजना देखेँ मैले। त्यसलाई त त्यो अदालतमा या माल अड्डामा जाँदाखेरि पासको तमसुक लेखाउँछु नि लेखान्दसलाई, त्यसलाई त साथीहरू आउँथे, लभ लेटर लेखी मान्थे। त्यो अब हुनु त उसले कुनै पारिश्रमिक लिएको भए एउटा पेसा नै पनि हुन्थ्यो, प्रशस्तै हुन्थ्यो। तर मैले अब लेखेँ भनौँ भने पनि ढाँटेको हुन्छ, त्यो लेख्या होइन। चिठी
तपाईँलाई आजको दिनमा सम्झिँदाखेरि, अहिलेको यो स्टेजबाट सम्झिँदाखेरि मैले जीवनमा एक दुईवटा प्रेमिकाहरूसँग रोमान्स गरेको भए हुन्थ्यो लाग्दैन?
अब लाग्छ, तर त्यो एक प्रकारको विकृति हुन्छ। अब चाहिँ अब यो उमेरमा सोच्नु चाहिँ, किनभने यो एक प्रकारको अर्कै अप्राकृतिक कल्पना हो, यसले इमोरल बनाउँछ कि भन्ने एउटा त्रास चाहिँ छ हो कि त्यो हुन्छ। म कहिलेकाहीँ ठट्टा गर्छु साथीहरूसँग, तपाईँहरू र मेरो त उमेर त उस्तै हो, तपाईँहरू अहिलेसम्म प्रेमको कविता लेख्नुहुन्छ, नैतिकताको प्रश्न उठाउँ भन्छु म। घरकोलाई सम्झेर त तपाईँले यो गीत लेख्या होइन। गीत लेख्दा कुनै न कुनै युवतीलाई कल्पना गरिन्छ या अपोजिट सेक्सलाई कल्पना गरिन्छ। त्यो गर्नु भनेको घरको मान्छेसँगको विश्वासघात जस्तो हुन्छ। अब साहित्यकार भएर साहित्य लेखिन्जेललाई मात्रै गरेको हो त्यो घात भनेर माफी दिनु अर्को कुरा, नत्र मोरालिटीको कुरा उठ्न सक्छ नि भनेर दिल्लगी पनि गर्छु म नि। अनि यस्तो पनि हुन्छ कहिलेकाहीँ।
तर साहित्यकारहरू त बढी रोमान्टिक, बढी कल्पनामा डुब्ने, बढी भावुक हुने त्यस्ता हुन्छन् नि।
यसको कारण एउटै कुरा होला, किनभने उनीहरूले लेख्ने कुरा जो हुन्छ यथार्थलाई उनीहरूले चाहिँ एक प्रकारको काल्पनिक तहमा लगेर जिउँछन्, बाँच्छन्, अनि त्यसलाई शब्दमा प्रकट गर्छन्। त्यसले गर्दाखेरि उनीहरूको जीवन व्यावहारिक जीवनभन्दा बढ्ता अव्यवहारिकतामा छ। त्यो अव्यवहारिकता भनेको चाहिँ एक प्रकारको काल्पनिक दुनियाँ हो। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू उठ्न सक्छन्।
तपाईँको अब साहित्यिक यात्रालाई सार संक्षेपमा तपाईँले सम्झिँदाखेरि कति वर्षको उमेरमा तपाईँले पहिलो पटक कविता लेख्नुभयो? साहित्यिक यात्रा तपाईँको कसरी सुरु भयो?
मैले कसो भयो भने यो केटाकेटीमा धेर चिज यस्तो हुँदो रहेछ। अब अत्यन्तै प्रतिभाशालीहरूले के गर्छन् त्यो अर्को कुरा, तर एभरेज हामी मान्छे जो हुन्छौँ हरदरको सीमारेखा भित्रको अरूले गरेको कामलाई अनुकरण गर्न कोसिस गरिँदो रहेछ। राम्रो कामलाई अनुकरण गर्नु चाहिँ धेरै राम्रो, सबैले स्याबास भन्छन्। र अरू ठुला मान्छेहरूले लेखेको कविता लेख्दाखेरि लेखौँ लेखौँ लाग्दा जानेर होस् या नजानेर होस् दुई पङ्क्ति लेख्दा अथवा उनीहरूले लेखेकैलाई सारेर पनि कविता भन्दा राम्रो काम भएको हुनाले मान्छेले उति बेला नराम्रो भनेर चाहिँ रिजेक्ट गरेन, राम्रै गरिस् है लु राम्रो गर भन्दै जाँदाखेरि विद्यार्थीकाल झन्डै म कक्षा 7-8 तिरदेखि नै यो सुरु भयो। र म कक्षा 8मा पढ्दा एउटा होस्टेलमा बसेँ। त्यो होस्टेलले पत्रिका निकाल्थ्यो। उति बेला प्रिन्ट म्यागजिन निकाल्नु धेरै खर्चालु, पहुँच धेरैको हुँदैन थियो र हस्तलिखित पत्रिकाहरू निकाल्थ्यो र हाम्रो होस्टेलले पनि निकालेको थियो। त्यसमा मैले एउटा निबन्ध के लेखेँ मलाई थाहा भएन, सायद पत्रिकाको नाउँमै लेखेँ। त्यस्तो चलन छ नि त, एउटा पत्रिका त्यही पत्रिकाको नाउँमा 10 लाइन लेख्यो, 5 लाइन लेख्यो, 1 पेज लेख्यो गर्ने, त्यसरी सुरु भयो।
र दार्जिलिङ त्यति बेला साहित्यको केन्द्रै थियो र वर्षमा एकचोटि गजबसँग साहित्यिक गोष्ठीहरू हुन्थ्यो प्रतियोगितात्मक रूपमा। त्यस्तैमा मैले भाग लिएँ 55 1955देखि र मैले यसरी नै सुरु गरेँ जस्तो लाग्छ। यो हो भन्ने चाहिँ मलाई किटान थाहा छैन, टुङ्गो म आफैलाई थाहा छैन, तर 2012 सालदेखि छापिएको देख्छु म मेरो नि, तर कुन चाहिँ फर्स्ट भन्ने चाहिँ मलाई थाहा भएन। यसरी लेख्न थाल्यो बिस्तारै बिस्तारै। अब गयो 1961तिर आइसकेपछि अलिकति प्रचलित भन्दा अलिकति भाषा, स्टाइल वा विचार फेरेर आफ्नै बेगल पहिचान बनाउने किसिमको भन्ने कुरा पनि आयो। साथीहरूसँग भएर पत्रिका पनि निकाल्यौँ। पछि 1963मा तेस्रो आयाम भन्ने निकाल्यौँ। त्यो तेस्रो आयामले चाहिँ हामीलाई नेपाली साहित्यमा इस्ट्याब्लिस गर्यो। अब त्यसले सुरु गरेको कुराहरूमध्येमा एउटा कुरा चाहिँ ले गर्दा विरोधी ज्यादा विरोध भयो भने पनि त्यसले स्थापित गराउँदो रहेछ। हामीले त्यति बेला धेरै कुरा हाम्रो चिजहरू थियो भन्ने कुराहरू, त्यसमध्ये एउटा कुरा चाहिँ के हो भने विचार विशेषको निर्देशनमा लेखिएको साहित्य भनेको एक प्रकारको प्रोपोगेन्डा जस्तो हुन्छ, अथवा त्यसलाई अलिकति माथिल्लो तहको शब्दमा वा अर्थको धरातलमा लगेर भन्दाखेरि त्यो सम्प्रदाय विशेषको हुन्छ, विचारका अनेक सम्प्रदायहरू हुन्छन्। त्यसले गर्दाखेरि समग्रतालाई त्यसले प्रतिनिधित्व गर्दैन, आफ्नो पक्षलाई मात्रै गर्छ भन्ने कुराको विरोध भयानक हिसाबले भयो त्यति बेला।
त्यो बेलामा
खास गरेर अहिले पनि भइरहेछ, खास गरेर प्रोग्रेसिभ राइटर्सहरूको लेभलबाट। अनि उहाँहरूलाई लागेछ हामी जुन चाहिँ एउटा खास मकसदले लेख्दैछौँ, एउटा द्वन्द्वात्मक भौतिकवाद र वर्गीय द्वन्द्वको कारणले यो सारा चिन्तन मननदेखि लिएर आर्थिक, राजनीतिक र यो सामाजिक र सांस्कृतिक व्यवहार चलिरहेछ, यसको विरुद्धमा यिनीहरू गयो भन्ने लागेछ। हाम्रो त्यो थिएन। हाम्रो चाहिँ के भने विचार विशेषमा भयो भने त्यो विचार विशेषको लागि मात्रै हुन्छ, त्यही पक्षकोले मात्रै आफ्नो साहित्य भन्छ, सबैको हुने खालको लेखौँ न भन्ने धारणा चाहिँ हामीले प्रक्षेपण गर्दाखेरि अनि विरोध भएर यो विरोधले हामीलाई नेपाली साहित्यमा स्थापित गर्यो।
स्थापित गर्यो। तपाईँहरूको बेलाको साहित्य लेखन र अहिलेको युवा पुस्ता, फेसबुके साहित्य भनौँ न, सामाजिक सञ्जालको साहित्य र अहिले चलिरहेको ट्रेन्ड हेर्दाखेरि चाहिँ तपाईँ कसरी त्यसलाई कम्पेयर गर्नुहुन्छ?
अब यहाँ प्याट्टै भन्दाखेरि पनि राम्रो हुँदैन, नभन्दाखेरि पनि चुपो लागेको जस्तो हुन्छ। एउटा चिज चाहिँ के हो भने अहिले जुन चाहिँ आयो नेपालमा खास गरेर राम्रो आइरहेछ, कमसेकम 2047 साल पछाडिको साहित्यमा एक प्रकारले पीडितहरू, सीमान्तकृतहरूको आवाजलाई साहित्यले, कलाले भन्दा पनि साहित्यले बढी मुखर बनाएर ल्यायो, राजनीतिले ल्यायो। तर राजनीतिले दबाउनु पनि थाल्यो, किनभने राजनीति भनेको बलियो पक्ष भनेको बहुमत पक्षको कन्ट्रोलमा हुँदो रहेछ। र पनि अहिले आएको जुन चाहिँ सञ्चार माध्यमको स्वतन्त्रता छ, लेखन आदिको स्वतन्त्रतालाई जुन चाहिँ उन्मुक्तता प्राप्त भएको छ, या मानव अधिकारको कुराले जुन चाहिँ एउटा व्यक्ति स्वतन्त्रताको समेत व्यापकतालाई मान्यता दिएर आएको छ, यो सन्दर्भमा धेरै कुराहरू आयो, राम्रो पक्षको आयो, हाम्रो दलित क्षेत्रको कुरा आयो, नारी क्षेत्रको कुरा आयो, सीमान्तकृत जात जाति र संस्कृति र भाषाको कुराहरू आयो, यी सबै कुराहरू आए। तर एउटा कुरा पनि यो साथसाथमा के आयो भने बदलाको भाव जस्तो पनि आयो। र अनि अर्को कुरा के आयो भने बदलाको भावभन्दा बढ्ता प्रतिक्रियात्मक भएर गयो।
साहित्यमै?
एउटा परिस्थिति विशेषलाई प्याट्टै जवाफ दिने, एउटा क्षण विशेषलाई प्याट्टै जवाब दिने किसिमको आयो। र साथसाथमा अर्को एउटा मैले खतरनाक कुरा के देखेँ भने, राम्रो कुरा खतरनाक हुन्छ अब है। एउटा कुरा के आयो भने पाठकको सङ्ख्या बढ्यो। केले बढ्यो? क्वालिटीले गर्दा बढ्यो या पठन संस्कृतिको विकासले बढ्यो या बढ्दो शिक्षाको संस्कृतिले गर्दा बढ्यो? यसमा पछि शोध गर्नेले गर्ला। उहिले कस्तो थियो, लेखकहरूले मरिमरि सुन चाँदी घरको जहानको बेचेर किताब निकाल्थ्यो, या ठुलो लेखकहरूको कुनै संस्थाले छापिदिन्थ्यो, टेक्स्टबुकमा पढ्थ्यो, हुँदाखेरि त्यो बिक्रीहरू हुन्थ्यो, नत्र अधिकांश किताबहरू हराउँथ्यो। किनभने लेखक आफै लेख्ने, प्रेसमा कुद्ने, पैसा खोज्ने, छाप्ने, प्रकाशक हुने अनि वितरक पनि आफै हुने। तर अहिले के भयो भने प्रोफेसनलिजम बढ्यो। अब व्यावसायिकता बढेपछि प्रकाशकहरूको संस्थाहरू धेरै बढे, वितरकहरूको संस्थाहरू पनि बढ्यो। यसले गर्दाखेरि स्वाभाविक हिसाबले पाठकको सङ्ख्या त बढ्छ। र राम्रो कुरा अर्को के भयो भने अब लेखकहरूले मात्रै गोजीबाट पैसा झिक्ने होइन कि प्रकाशकले आफै पैसा लगाएर चाहिँ छापिदिन थाल्यो। अब यो एकदम राम्रो कुरा आयो, तर खतरनाक कुरा पनि आयो। राम्रो कुरा के आयो भने लेखकले पैसा खोजिरहने झन्झट गर्नु परेन, स्वास्नीको गहना चाहिँ बोकेर चाहिँ ब्याङ्कतिर कुद्नुपर्ने कुरा पनि आएन, दुई पैसा बिक्यो भने रोयल्टी पनि दिने भयो। तर अब के भयो भने प्रकाशकको हातमा भएपछि लगानी उसले गर्ने भयो, लगानी गरेपछि त उसले उठाउनै पर्छ,
प्रतिफल पनि उसकै हुने भयो।
साउ उठाउनै पर्यो, प्रतिफल पनि खानु पर्यो। त्यसको लागि व्यापक रूपमा व्यवसायीकरण, विज्ञापनबाजीमा जोड दिनु पर्यो एउटा। दोस्रो कुरो, छापेको किताबको साहित्यिक मूल्य मान्यता कस्तो छ त्यसमा नगइकन त्यो किताबको व्यापक रूपमा चाहिँ राम्रो छ भनेर प्रचार गरिदिनु पर्ने पनि भयो। यो अर्को कुरा छ अहिले आइराखेको। अनि राम्रो किताब पनि आइरहेछ, भाषा एकदम राम्रो छ, व्याकरण शुद्ध छ, लेखाइको स्टाइल र तौर तरिका अनुकरण गर्नुपर्ने छ, तर साहित्यिक रूपले दूरगामी प्रभाव पार्न सक्ने छ कि छैन त्यतापट्टि चाहिँ ध्यान गएन। तत्काललाई पाठकलाई रमाई रमाइकन पढिरहेछ, खुसी लागिरहेछ, हिँडिरहेछ। यसो हुनाले अहिले राम्रो पनि भयो, नराम्रो पनि भयो। अब हाम्रो लेखकहरूले पनि के गरिरहेछ भने राम्रो उनीहरूले त्यही जुन लेखिरहेछ त्यो लेखनलाई चाहिँ गम्भीरतापूर्वक लेखिदियो भने त्यो दूरगामी प्रभाव पार्न सक्ने पनि हुन्छ। तर उनीहरूलाई के भने चट्ट लेखिदियो, छापिदियो, या कहीँ पाठ गर्दै हिँड्यो, सकिगयो। दुईजनाले थप्पडी मार्छ, 10जनाले वाह वाह भनिदिन्छ, सकिगयो। त्यति मात्रै हो र लेखकको काम कर्तव्य भनेको। म हेर्छु यो फेसबुकमा खास गरेर धेरैले कविताहरू लेख्छन्, त्यही कवितालाई यिनीहरूले अब प्रिन्टतिर लैजाँदा अलिकति ख्याल गरेर परिमार्जन गरिदियो भने राम्रो हुन्छ। लगिदिएन भने चाहिँ अब सामान्य एउटा प्रतिक्रियात्मक कविता हुन्छ, एकछिन पढ्दा बेजोडको जस्तो लाग्छ, राम्रो मिठो यो मुक्तक जस्तो, अनि एउटा मिठो मिठाई क्वाप्प मुखमा हाल्यो, खायो, सकियो हगि, त्यस पछाडि हराएको जस्तो हुन्छ। तर के भने दूरगामी त्यसको चाहिँ चबाई चबाइकन खाइराखेको उहिलेको त्यो गुँदपाक जस्तो स्वाद आइरहने, सम्झिरहने खालको बनाउनु हो भने हाम्रो फेसबुकमा लेख्नेहरू वा त्यस्तै साहित्यहरू जो आइरहेछ उहाँहरूलाई पनि फाइदै हुन्छ, उहाँहरूको लेखनले उहाँहरूलाई चिरस्थायी तुल्याउँछ। म यसो हेर्छु हाम्रो केही यो फेसबुकमा यो खास गरेर जनजातिवालाहरूले दिएको रियाक्सनहरू हेर्छु, राम्रो छ कविताहरू पनि, तर त्यही हो, शब्दको एकछिन वाहवाहीको लागि शब्द अलिक उटपट्याङको या अलिकति स्वीकृत सहजै हुन नसक्ने वा कस्तो कस्तो प्रयोग गर्दाखेरि एकछिनको लागि मजा त आउँछ, तर त्यसले पाउनुपर्ने सोसल र कल्चरल एउटा मान्यताको कुराहरू आउँछ नि, भ्याल्युजको कुरा आउँछ नि, त्यसमा सहयोग गराउँदैन।
बैरागी काइलाजी, जस्तो तपाईँ पछिल्लो समय पोलिटिकल्ली पनि अलिकति विचारहरू राख्न थाल्नुभयो, अथवा तपाईँलाई कतिपयले साहित्यकार बैरागी काइलाले एउटा पहिचानको राजनीति सुरु गर्नुभयो कि तपाईँको विचारहरू सुनेर त्यसो पनि भने,
मैले यो 2046 सालको जनआन्दोलन पछाडि बहुदलीय यो व्यवस्था पुनर्स्थापन भएपछि आएको वातावरणमा केही वर्ष काम गरेँ। पहिचानको राजनीति भन्नुपर्छ। अब अहिले हामी यहाँ नेपालमा यो आदिवासी जनजातिको राजनीति भन्छौँ, त्यसमा काम गरेँ। तर त्यसमा मेरो मुख्य कुरो चाहिँ भाषा र संस्कृतिको क्षेत्रहरू थियो।
तर पोलिटिकल्ली त तपाईँ डेमोक्रेटिक विचारधारा राख्नुहुन्छ होइन?
हो, राजनीतिमा त
नेपाली काङ्ग्रेससँग नजिक हुनुहुन्छ।
राजनीतिमा प्रजातान्त्रिक भ्याल्युजप्रति मेरो आस्था छ। कुनै पार्टीको म सदस्य अहिले त छैन, म 2047 पछाडि कुनै पार्टीको सदस्य छैन। अब भोट भनेको डेमोक्रेटिक भ्याल्युजलाई वहन गर्ने पार्टीलाई दिने हो, एउटा पार्टीलाई दिइन्छ।
अब तपाईँको यो पोलिटिकल चिजलाई यहीँ थाती राखेर अब तपाईँको साहित्यिक यात्रा र अब बाँकी जीवन कसरी व्यतीत गर्ने तपाईँको योजना छ?
मेरो त अब एक प्रकारले निवृत्त जस्तो जीवन हो र पनि भएको जुन चाहिँ एउटा क्षमता छ, शारीरिक क्षमता वा बौद्धिक क्षमता, त्यसलाई सदुपयोग गरिराखौँ भन्ने धारणा छ, एउटा मनमा लागेको। त्यसले गर्दाखेरि त्यही दिशामा आफूले पहिला गरिराखेको केही कामहरू थियो। खास गरेर अब साहित्यमा पनि अहिले मैले सृजनात्मक साहित्यमा पनि त्यति काम गरिनँ। मलाई पहिल्यैदेखि के लाग्यो भने म उहिले जस्तो राम्रो नलेख्ने रहेछु, अब मैले किन लेखेर यो कागज खेरो फ्याँक्नु, पैसा खेरो फ्याँक्नु, पाठकको समय खेरो फ्याँक्नु जस्तो पनि लाग्यो। अनि एक प्रकारले हाँस उठ्दो कुरो, हाँस उठ्दो ढङ्गले भन्दा कसरी भन्नुपर्छ भने पोलिटिकल लिडरहरूले उठिराखेको क्षेत्रमा अब चाहिँ हार्छु जस्तो लाग्यो भने निर्वाचन क्षेत्र फेर्छ, हगि धेरैले फेरिरहेछन्, यसपालि पनि फेर्ला। मैले पनि अब यो कविताको क्षेत्रमा म अब कुनै खालो सार्दिनँ जस्तो लागेपछि लिम्बूको लोक साहित्यमा लाग्यो, निर्वाचन क्षेत्र चेन्ज भयो। अनि त्यसैमा काम गरिरहेको थिएँ, त्यो पनि अब लस्टम पस्टममै बित्यो। र अहिले चाहिँ पहिला गरेको कतिवटा कामहरू थियो, हतार पतारमा छापिए केही किताब, त्यसलाई परिमार्जन गर्ने काम गर्दैछु। र पहिला थाँती राखेका केही कामहरू थियो, सकेँ भने पुरा गर्छु भनेर चाहिँ मेरो दिन चाहिँ अहिले यो सृजनात्मक साहित्यमा भन्दा लिम्बूको यो लोक साहित्यको पनि श्रुति परम्परा भन्छौँ हामी, मुन्धुम मिथकको अध्ययन र अनुवाद गर्नेमा बित्यो। अब साहित्यिक क्षेत्रमा मेरो योगदान अहिले भनेको चाहिँ विविध कार्यक्रममा उपस्थिति जनाउनु मात्रै छ।
हुन्छ, अब तपाईँको आगामी दिनहरू अझ चाहिँ सुखद र सहज भएर जाओस् र साहित्यिक यात्रा तपाईँको थप फलीभूत होस्, हामी यही कामना गर्छौँ। यहाँले अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। यहाँको समय अहिले पनि ऊर्जाशील तवरले बितिरहेको छ। अझै यो 80औं वसन्त पुग्ने बेलासम्ममा पनि एकदमै सक्रिय हुनुहुन्छ। तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी तपाईँप्रति हार्दिक नमन व्यक्त गर्दछौँ।
धन्यवाद विश्वजीलाई पनि मलाई आफ्नो मनको कुरा राख्ने अवसर दिनुभयो। अब तपाईँलाई जवाफ दिँदाखेरि मैले कतिपय कुरा पुरा भनिनँ होला या ढाँटे है भन्ने जस्तो पनि लाग्यो होला।
त्यस्तो भयो भने अब मैले चाहिँ तपाईँ मार्फत सबै श्रोतासँग क्षमा पनि माग्नुपर्छ। धन्यवाद।
धन्यवाद छ यहाँलाई।
यस्तो गर्न सकिनछु, गरेको भए सक्थेँ, तर केले अल्झायो, कसैले त मलाई रोकेको थिएन। मेरो आचरण, मेरो बेहोरा, काम गर्ने तरिका या कुनै पनि काम गर्दाखेरि त्यसमाथि लागि परेर एउटा पूजाको भावले नगर्ने जुन चाहिँ चलन बानी बसेछ, त्यसले गर्दाखेरि आज हतारमा छु, एकदम हतारमा छु। जस्तो
तपाईँ आफूलाई मैले गर्नै पर्थ्यो तर यी दुईवटा अथवा तीनवटा काम मैले पुरा गर्न सकिनँ जीवनमा भन्ने त्यस्ता दुई तीनवटा कामहरू के छन्?
मैले अब मेरो व्यक्तिगत चाहना त केही पनि छैन, गर्दै गरेको केही कामहरू छन्, लेख्ने कामहरू, ती चाहिँ सकिराखेर।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। समसामयिक राजनैतिक विषय र जनचासोका अन्य विविध विषयमा हामी हाम्रा अतिथिहरू मार्फत यहाँहरूलाई सूचना र मनोरञ्जन दिने प्रयत्न गर्ने गर्दछौँ। र आज तपाईहरूको लागि धेरै विशेष एकजना मैले अतिथि निम्त्याएको छु। वरिष्ठ साहित्यकार बैरागी काइँला आजको मेरो अतिथि हुनुहुन्छ र उहाँसँग उहाँको जीवनका विविध आयामहरूको विषयमा कुराकानी गर्नेछु। उहाँले जीवनमा जति सफलता हासिल गर्नुभएको छ ती सफलताहरू हासिल गर्न पछाडिका कारणहरू के छन्, कति उहाँले दुःख र सङ्घर्ष गर्नुभयो, सँगसँगै उहाँका जीवनका रमाइला पाटोहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको मेरो अतिथि बैरागी काइँलाज्यूलाई, तिलविक्रम नेम्बाङज्यूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई मेरो अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? कति वर्ष पुग्नुभयो साँच्चै अहिले?
स्वास्थ्य एक प्रकारले चलिरहेछ। म अहिले 79 वर्षमा हिँड्दैछु।
79।
अब 2-4 महिनामा 80 को प्रवेश हुन्छ।
कहिले छ तपाईँको बर्थडे, जन्मदिन?
हजुर,
तपाईँको जन्मदिन कहिले छ?
मेरो साउन 25 गते।
तपाईँको जन्मदिन यो 80औं वसन्त पुगिरहँदाखेरि कसरी मनाउने योजना छ तपाईँको जन्मदिन?
खै त्यस्तो मेरो जीवनमा तडक भडक छैन, कुनै चिजलाई सेलिब्रेट गर्ने त्यस्तो चलन पनि त्यति हाम्रोमा भएन हौ। अब यहाँ सहर बजारमा आएपछि हिजो आज जन्मदिनको दिन त्यसै दुई चारजना केटाकेटी भएर खाने ओर्ने काम, हिजो आजको कल्चर आयो नि त्यो ह्याप्पी बर्थडे त्यो आयो, नत्र त अब हाम्रो खोइ त्यति मनाइएन र त्यस्तो थाहा छैन। जस्तो यो भ्यालीमा 80, 77, 87, 97 पुग्दा जो मनाउँछ त्यस्तो किसिमको हाम्रो कल्चर थिएन कि मनाइएन। हद्द मनाएको भनेको, तर त्यसको लागि तिथि मिति पनि आवश्यक परेन हामीलाई। हाम्रो आफ्नै एउटा शिर उठाउने भने भयो, नेवारको जस्तो शरीर बाँध्ने भने भए पनि भयो, हामी त्यस्तै पूजासुजा गर्ने मात्रै त हो।
भनेपछि अब यो 80औं वसन्त पुगिरहँदाखेरि तपाईँले चाहिँ जीवनमा के के अनुभूति गर्दै हुनुहुन्छ?
एउटा चिज चाहिँ भयो के भने धेरै वर्ष व्यर्थमा बिताइएछ, गर्नुपर्ने काम थुप्रै रहेछ, थालिराखेको सानो होस् ठुलो होस् राम्रो होस् नराम्रो होस् कामहरू सक्नु पर्थ्यो, सकिएको रहेन रहेछ। र अहिले हतार गरेर जाँदाखेरि पनि यो एक वर्षको त कुरै भएन, अझै 8-10 वर्षमा पनि सकिन्छ जस्तो लागेको छैन। एउटा चिज चाहिँ भयो, समयको मूल्यको बोध भयो।
भनेपछि जीवनमा कतिपय कामहरू अधुरा रहे भनेर चाहिँ पश्चाताप चाहिँ कतिपय अवस्थामा हुँदो रहेछ तपाईँलाई पनि?
पश्चाताप त गर्ने अवस्था त नभए पनि एक प्रकारको त्यो नमिठो अनुभव हुन्छ नि, विस्मातको कुरा मैले।